चौबाटो।
नमस्कार सबैजनामा, म नारायणी खड्का, रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोमा यहाँहरूलाई स्वागत गर्छु। आज चौबाटोको 51औं भाग हो। यहाँसम्म आइपुग्दा यहाँहरूले दिनुभएको माया, सल्लाह र सुझाव र अमूल्य प्रतिक्रियाको लागि चौबाटो परिवार धेरै नै आभारी छ। आगामी दिनहरूमा पनि यो माया रहिरहोस् भन्दै म अघिल्लो भागमा के भएको थियो सुनाउँछु। भाग 50मा आफ्नो दिदीसँग अलि फरक खालको व्यवहार देखाउँदै आएको सन्तोष र पवित्राको गफगाफ पनि हामीले सुन्यौँ। त्यसैगरी पवित्रा वर्षालाई भेट्न जान्छे। वर्षाले पवित्रालाई आफूले खिचेको प्रशान्तको फोटो देखाइदिन्छे। आफूलाई गाउँ जान्छु भनेको प्रशान्त काठमाडौँमै छ भन्ने थाहा पाएपछि पवित्राले प्रशान्तसँग निकै चित्त दुखाई। बर्षा र सारा बीचको अभयको बारेमा भएको संवादसँगै नाटकको अन्त्य भएको थियो। नयाँ भाग कसरी अगाडि बढ्छ आउनु सुनौ।
आया आया, घुँडा दुखेर के भयो?
के भएको छैन।
त किन आजकल मसँग राम्रोसँग बोल्दैनस्? न मेसेज रिप्लाई गर्छे, न फोनमा राम्रोसँग बोल्छे।
तिमीलाई मसित केही भन्नु छ?
कस्तो दियो भने?
तिमीलाई थाहा होला नि।
अँ छ, अस्ति भर्याङबाट चिप्लेर मेरो घुँडा दुखिरहेछ। कति चोट लागेको छ, औषधि खायो, कस्तो छ के छ, कहिले सोधेको छ तिमीले? के भयो, किन नबोल्या?
सोध्ने कमी छ जस्तो।
के भन्छे, अलि बुझ्ने गरी भन्न।
तिमीलाई लाज लाग्दैन? सब थोक नर्मल छ जस्तो प्रिटेन्ड गर्न नखोज मसित धेरै।
के रे, के भयो? ह्या, किन रिसाएको एक्कासी?
तँ त एक नम्बरको घटिया मान्छे रहेछस् यार।
के कुरा गरिरहेको त? त मलाई राम्रोसँग भन् त। ल, किन रोइरहेको? राम्रोसँग कुरा गरौँ न। ओइ यहाँ बस त, राम्रोसँग बस न।
के राम्रोसँग कुरा गर्नु, के कुरा गर्नु छ र अब तिमीसँग? मलाई बागलुङ गयो भनेर कहाँ हिँडिरहेको थिइस्, कोसँग हिँडिरहेको थिइस् त? मलाई केही थाहा छैन जस्तो गर्छस्। को हो यो केटी? बन्द भयो होइन तेरो मुख? कहिलेदेखि झुकाइरहेको थिइस् मलाई? मैले कहिले थाहा पाउँदिनँ भन्न ठानेको?
तैँले सोचे जस्तो होइन यार।
कस्तो हो त, कस्तो हो? यो फोटो मात्र हो र? अस्ति पनि देखाएको थिएँ मैले तँलाई यो केटीसँग, बागबजारतिर हिँडिरहेको थिइस् होइन?
म तँलाई कसरी सम्झाउँ यार, मेरो कुरा सुन्न। I'm sorry, तैँले गाली गर्छस् होला भनेर मैले भन्नै नसकेको। यो छ नि, यो मेरो साथीको गर्लफ्रेन्ड हो। त्योसँग अस्ट्रेलिया डिपेन्डेन्टमा जान ट्राई गर्दैछु।
के रे?
I'm sorry, तँ रिसाउँछस् कि भनेर भन्नै सकेन।
रियली? अझै पुगेको छैन तँलाई अस्ट्रेलिया?
के गर्ने यार, म एकदमै फ्रस्ट्रेट भइरहेको छु। मेरो पढाइ पनि त गतिलो भइरहेको छैन।
त्यहाँ गएपछि चाहिँ एकदम आफसे आफ ठिक हुन्छ।
त बुझ्न यार प्लिज, तेरो पढाइ ह्याम्पर नहोस् भनेर म यसरी जान लागेको, नत्र तँलाई पनि अप्लाई गर भनिहाल्थेँ नि, धेरैबाट सँगै जानुहुन्थ्यो।
कहाँसम्म पुग्यो प्रोसेसिङ?
डकुमेन्ट्सहरू पठाउँदैछु।
के को डकुमेन्ट्स? बिहे भयो?
अँ, त्यही प्रमाणको लागि। तँलाई थाहा छ नि म तँलाई कति माया गर्छु भनेर। तँलाई थाहा छ, अस्ति एनिभर्सरीको दिन म तिमीलाई भन्न खोजिरहेको थिएँ, तर त अगाडिबाट नै रिसाइरहेको थिइस्, फेरि रिसाउँछस् होला भनेर भन्नै सकिनँ। तैँले केही पेलिनु पर्दैन, हामी बिच त्यस्तो केही पनि छैन। ऊ मेरो साथीको गर्लफ्रेन्ड हो, अमितको। अमितलाई चिन्छस् नि? उहाँ गएर हाम्रो डिभोर्स पनि गर्छौँ।
तेरो पढाइ सकिएपछि यतै आउने ल। नर्सिङको जब पनि पाउन सजिलो हुन्छ, बुझ्न ल। ल किन झोला, त किन उठेको?
जान।
मेरो यो कुरामा के पनि भन्नु छैन तँलाई?
के भन्नु, सब थोक त तिमीले गरिसक्यौ, अब के भन्नु पर्यो? राम्ररी जाऊ। के भन्नु पर्यो मैले? मेरो ओपिनियन म्याटर गर्छ? गर्थ्यौ भने त पहिले सोध्थ्यौ होला नि। तिमीले कहिले सोध्यौ मलाई? मेरो फ्युचर प्लान के छ, मलाई अस्ट्रेलिया जान मन छ कि छैन सोध्यौ? सोच्यौ? यो कुरा पनि मैले अहिले आएर थाहा नपाएको भए कहिले भन्थ्यौ तिमी मलाई? जाने बेला एयरपोर्टमा? I trusted you, yaar. I trusted you when you said you're gonna study here. I trusted you when you said you're going to Baglung for Dasai. And this is what I get in return.
I'm sorry, I'm so sorry Pavitra. मलाई के भन्ने आएन।
मलाई कुनै एक्सक्युज चाहिएको छैन तेरो।
पवित्रा प्लिज एकैछिन बस न please.
There is no point, Prashant.
Pavitra, I love you and you know that.
तैँसँग राख तेरो माया। Prashant, happy journey.
अवे
हजुर, आइस्यो?
धेरै कुरा हो।
होइन।
ए कङ्ग्रेट्स भन्नै बिर्सेछु। कङ्ग्रेट्स है तिमीलाई।
के को?
के को? तिम्रो साइन्सको रिजल्टको नि। 60 भनेको राम्रै मार्क्स हो।
Whatever,
I'm sorry for everything that happened to you, Ave.
leave it. तपाईँ किन सरी हुने नि?
I don't know. I don't feel good.
Thank you for everything. यस्तो होला भनेर मैले कहिले सोचेकै थिइनँ।
सोचे जस्तो कहाँ हुन्छ त?
ड्याड बित्नु भएपछि लाइफमा मेरो कुनै होपै थिएन। प्रेक्षा I and she brought happiness along. मलाई लाग्थ्यो मेरो जिन्दगीको सबसे नराम्रो घटना यही हो, अब यस्तो केही पनि हुँदैन।
It's not your fault alone.
It's my fault दिदी, मैले प्रेक्षालाई बुझ्नै सकिनँ।
उसले पनि त तिमीलाई बुझ्न सकेन नि। तिमीहरू दुवैजना अल्लारे थियो, अब सक्यो।
हाम्रो ब्रेकअप भएको 2 हप्ता पनि भएको थिएन, ऊ अर्कै केटाको बाइकमा हिँडिरहेको थिए। मैले सहनै सकिनँ। तर म प्रेक्षासँग कुरा गरिरहेको थिएँ क्या दिदी, त्यो केटाले एक्कासी आएर हात हालेको।
तिमीले चाहिँ नफर्काइहाले भए हुन्थ्यो। अब भयो, अब सकिहाल्यो नि, छोड्दो।
मैले कहाँ हात फर्काएको हो त दिदी? त्यो केटाले मलाई हात हालिरहेको थियो, प्रेक्षा त्यहीँ अगाडि थिए, तर त्यसले नगर भनेर एक शब्द पनि बोलिन क्या दिदी, जुरुक्क उठेर गई। मलाई सबभन्दा चित्त दुखेको चाहिँ त्यहाँ हो।
उसलाई तिमीसँग त्यति चित्त दुखेको रहेछ, अब के भन्ने त अरू।
त्यसको साइड नलिस्यो क्या दिदी, डिजर्भ गर्दिनँ त्यसले।
अनि तिमीले नहानेको भए त्यसले केटाहरू चाहिँ किन बोलायो त अनि?
कहाँ अनि त्यो चाहिँ हानिराख्ने, म चाहिँ थापिराख्ने, गौतम बुद्ध हो र म? अनि त्यो सालेले केटाहरू बोलाइहाल्यो नि, घर नजिकै थिए, आइहाले सबै, मैले बोलाउनै पाइनँ।
धन्न ठिक भएछ, नत्र अहिले तिमी मलाई यो क्याफेमा होइन जेलमा भेटिरह हुन्थ्यौ।
तर गल्ती मेरो थिएन क्या दिदी, म प्रेक्षासँग कुरा गर्न खोजिरहेको थिएँ।
अब छोड्दो, यस्तो काममा कहिले इन्गेज नहुनु। अब मम्मीलाई कति टेन्सन भयो थाहा छ? युवराज अङ्कलले हेल्प नगरेको भए त के पो हुन्थ्यो। होसले काम गर्नुपर्छ के, एकैछिन बुद्धै बनिदिएको भयो नि त तिम्रो केही जाँदैन थियो। सुरु सुरु नबोली निस्केर हिँड्या भए के हुन्थ्यो? त्यसले यत्तिकै आएर त कुट्दैन थियो होला। होस् अब छोड्दो।
एउटा कुरा भनौँ दिदी?
के कुरा भन न।
तपाईँ मलाई तिहारमा टिका लगाइदिने हो?
हेलो, बर्षा भन।
नमस्ते दाइ।
ओहो, नमस्ते पनि आयो आज त।
त्यसो भए फिर्ता ल्याउनु।
लैजाऊ लैजाऊ।
त्यसरी कहाँ हुन्छ, शब्दै नबोली फिर्ता हुन्छ?
त्यसो भए के त अनि मैले नमस्ते भन्नुपर्ने तिमीलाई?
परेन त, नमस्ते भनेपछि नमस्ते फिर्ता गर्नुपर्छ अनि थाहा छैन?
बाठी छौ बाठी तिमी त।
थाहा छ मलाई। कता तपाईँ?
कतार? कतार होइन हौ, यतै नेपालतिरै छु।
ओहो, गाउँ गएको उपलब्धि होला होइन त्यो?
सिक्ने मान्छेले सिक्छन् नि, जहाँ गएर पनि सिक्छन्, बुझ्यौ?
ल ल ल, कता हो भनेको?
किन के काम पर्यो भन त?
कामै पर्दा मात्रै फोन गर्छु जस्तो नगर्नु है दाइ।
हेत्तेरिका, ल ल ल ल भन नि त, के भयो ल?
तिहार आएर फोन गरे नि सम्झेर।
ए ल, कामै त रहेछ नि त।
अँ, कसरी काम भयो?
टिका लाउने काम त होला नि होइन?
ए दाइ,
ऊ फेरि हे त आइहाल्छ क्या जतिखेर पनि।
कता हो के तपाईँ भन्नु न?
म त गाउँतिरै छु नि त बाबु।
बाबु रे अति। ल ल ल, त्यसो भए
तिमी कसरी टिका लाउँछौ है?
तपाईँ मात्रै हो र दाजुभाइ, खोजे अरू नि भेटिहाल्छन् नि।
अनि तिमी घर जान्नौ?
जान्न घर त भाइले लगाउन बहिनी छँदैछ, अब म यता अबेला लगाइदिन्छु। दाइ भेटिएनन् क्यारे त?
मेरो निधारमा टिका लाउन त हेर नानी, निधारमै लेखेर आएको हुनुपर्छ, बुझ्यौ नि?
पर्या नि छैन यस्ता भाउ खोज्नेलाई, खोजी खोजी टिका लगाइदिन।
तेरिका, म टिकाको पर्सिपल्ट आउँछु क्या, अनि भेटौँला है।
लौ त नि, राम्ररी आइस्यो गाउँको कोसेली लिएर।
कसैले त के भन्थ्यो, एउटा दाई खोजेर चाहिँ ल्याइदिउला तिमीलाई, हुन्छ? भाउ नखोज्ने खालको दाई के।
ए गजब, तिहारको भाग होइन त?
अब हुन त रीतिथिति अब मान्ने हो भने त दाईले ज्वाइँ खोजिदिनु पर्ने हो। अब आजकलका बहिनीहरू आफै खोज्छन्, दाईहरूले खोजेको पत्याउँदै पत्याउँदैनन्।
बहिनीले खोजेको लेभलको खोज्ने क्षमता हुनु पर्यो नि त पत्याउनलाई। बरु भाउजू चाहिँ म खोजिदिउँला तपाईँलाई।
भयो, आफू जस्तै खोज्छ तिमीले त, भयो परेन।
म जस्तो भाउजू पाउन त निधार हुनुपर्छ, निधार।
कति।
तपाईलाई आजको भाग कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो, त्यसैगरी shaili.theatre1@gmail.com लेखी पठाउनुहोला। आजको भागमा अभिनय गर्ने कलाकारहरू रबिना थापा, सदिन लुइटेल, दुर्गा कार्की, समापिका गौतमलाई धेरै धेरै धन्यवाद। साथै नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धेरै धेरै धन्यवाद। हरेक सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्दै गर्नुहोला। Bye bye, see you next week.